हेलो मेरा प्यारा दर्शकवृन्द, बुबा आमा दिदी बहिनी सबैलाई म धीरज लामाको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज चाहिँ म तपाईंहरूलाई गोर्खा जिल्ला पालुङटार 10 मा पर्ने कोटगढी मेलाको सम्पूर्ण झलकहरू देखाउन गइरहेको छु। र तपाईंहरू सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। भिडियो हेरेर के कसो लाग्यो यसो प्रतिक्रिया पनि गर्नुहोला।
दिनुहोला, लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। ओके, बाई बाई, बाँकी भिडियोमा। ओके।
खचाखच छ।
बाटो नि बनायो त्यहाँ, त्यस्तो घर त्यहाँ मनाउँछ क्या भोलि। त्यहाँ के मनाउनु पर्ने त्यहाँ भोलि।
महोत्सवको
दिनभित्र पसेर, बसेर हेर्नुहोस् त, हेर्नुहोस् त।
त्यो त लडिन्छ।
पालुङटार नगरपालिका वडा नम्बर 10 को संरक्षकत्व र सुनौलो खबर पत्रिका मिडिया पार्टनरको रूपमा रहेर हामी चौथो कोटगढी मिरकोट महोत्सव 2081 मा यहाँहरूमा जुटिरहेका छौँ। आजको यस कार्यक्रमलाई म सुरु गर्ने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट म यस कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रमलाई अघि बढाउने अनुमति चाहन्छु।
कोटगढी विकास केन्द्रका अध्यक्ष प्रेम बहादुर राणा मगरज्यूलाई आजको यस कार्यक्रममा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। आयोजक समितिका स्वयंसेवकज्यूहरूलाई, अध्यक्षज्यू, अतिथि, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई माला र टोपीको साथमा सम्मान व्यक्त गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र
कोटगढी महोत्सवमा भव्यताका साथ तपाईहरूको उपस्थितिमा नेपालकै पूर्व प्रधानमन्त्री, अति सबैले आशा मानेका रुचाएका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँ सबै दलका नेतृत्वहरू सबैको साथबाट यो कार्यक्रम इन्द्रेणी तपाईँका साथमा राखेका छौँ। साथै हामी बिहान 2 बजे काठमाडौँबाट हिँडेदेखि यहाँसम्म आइपुग्दा हामीले हुन त नेपालका सबै सबै ठाउँ ठाउँमा जान्छौँ, सेवा सन्देश र मनोरञ्जन दिन्छौँ। कार्यक्रम इन्द्रेणी गीत गाएर सस्तो मनोरञ्जन मात्र होइन, मनोरञ्जन बीचबाट सन्देश दिँदै मानिसलाई सेवा प्रदान गरेका छौँ। हामीले सङ्गीतलाई सेवा बोलिसक्नु भएको छ। यहाँ विशिष्ट विशिष्ट नेतृत्वहरू जन्माएको ठाउँ हो, परिवर्तनको इस्पात भएको ठाउँ हो। अहिले त पूर्व प्रधानमन्त्रीले सबै जनताले भोट दिएर जितेको ठाउँ पनि हो। तर हामीले माथि मिरकोटमा बसेर गीत गाइसकेका छौँ। प्रधानमन्त्रीज्यूलाई, पूर्व प्रधानमन्त्रीज्यूलाई यहाँ उताबाट आउने हजुरहरूसँग फुर्सद हुँदैन, व्यस्तता हुन्छ। कृपया इन्द्रेणी कार्यक्रमका हरेक श्रृङ्खला यदि बेलुका निद्रा नलागेर हेर्नुभयो भने यो देशका सबै जात जाति भाषा धर्म संस्कृतिलाई समान ढङ्गले एकीकृत गर्दै हामी देशलाई समुन्नत र आत्मनिर्भर बनाउँदै राष्ट्रभक्ति भावबाट अगाडि बढाउनको लागि 16 वर्षदेखि लगातार टिमसहित अगाडि बढेका छौँ। यो मैले गफलाइरहनु पर्दैन, सबै आमा दिदीबहिनीलाई थाहा छ, सबैले माया गर्नुहुन्छ। इन्द्रेणीका हामी गोठाला हौँ, तपाईँहरूको मायाले हो। त्यस कारण यति इन्द्रेणीहरूले हात उठाइदिनुहोस् त एकचोटि। इन्द्रेणी जतिले हेर्नुहुन्छ हात उठाएर एकचोटि सबैले धन्यवाद दिनुहुन्छ। मलाई थाहा छ विश्वमा सबैभन्दा बढी हेरिने कार्यक्रम नेपालीमा इन्द्रेणी नै हो। अहिले पनि यो वर्ष सेयरकास्टले बेलुका 6 देखि 7 सम्म 23,24,000 जनताका टिभीमा इन्द्रेणी कार्यक्रम खोलिन्छ भनेर डाटा ल्याएको छ। तर इन्द्रेणी कार्यक्रम यस्तो कार्यक्रम हो, अहिलेसम्म कसैले विज्ञापन दिन मर्नै खोज्ने कार्यक्रम पनि हो। किनभने यहाँ संस्कार संस्कृति आत्मनिर्भरता राष्ट्रको कुरा गर्नलाई गाह्रो परिस्थिति छ। म यो भन्दिनँ, तपाईँहरूको अगाध माया प्रेम छ, आमाहरूको आशीर्वाद छ। अब फेरि प्रधानमन्त्री हितराज पाण्डे सरको ज्यान हेर्दा नचाम नचाम लाग्यो होइन? यहाँ सबै पार्टी हाम्रा साथी भन्छौँ हामीले। त्यसकारण आज पूर्व प्रधानमन्त्री यही क्षेत्रबाट हुनुहुन्छ। यो कार्यक्रम हेरेर हामीले जे जे जनताले भनेछन् यहीँबाट तपाईँले थालनी गर्नुहोस् कि देशको एउटा नमुना क्षेत्र। यो अध्यक्षलाई जोरदार ताली दिउँ, बडा कसिलो भएर रहेछ, जोरदार ताली दिउँ। यो रेखीराज देउराली ज्योतिषले पनि अरू भए ऋषि भन्थ्यो होला, उहाँले ठेट नाम रेखीराज भने जस्तो उहाँको काम पनि ठेट छ। त्यसकारण उहाँलाई मेरो स्यालुट छ। जो राम्रो उही हाम्रो हुन्छ इन्द्रेणीको। अब भने एउटा दोहोरी, यता युवराज मनमाया कृष्ण सत्र, इन्द्रेणीले गीत नगाइदिए दर्शक अलपत्र, होइन त? अब एकछिन नाच्ने हो, गाउने हो, अतिथिहरू यहाँ घुम्न आउने हो, कुरै छैन। मलाई एकदम माया गर्नुहुन्छ। यहाँ भेट भयो प्रधानमन्त्रीज्यूसँग, अब कहाँ कहिले भेटिन्छ भने मेसो पनि छैन। यस्तैमा होइन, यसो भेट भएन त भनिन्छ। फेरि डाकेर के छ कसो छ भन्ने हाम्रो देशमा चलन नहुँदाखेरि व्यस्तताले गर्दा पनि त्यस्तो भयो होला, मैले भन्छु। तर मलाई लाग्छ कि यस्तो डाइनामिक नेतृत्वले यो ठाउँ हाँकिराख्दा गोर्खा मन कामना भन्छौँ, हजुरको कामना पनि पुरा होस्। हजुरको कामना पुरा भए हामी सबै नेपालीको कामना पुरा हुन्छ भन्छ। तत्कालीन बडा महाराज पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्नुभयो। यहाँहरूले संस्कार संस्कृति उत्पादनमा जोडेर देशको समृद्धिको एकीकरण गर्नुहोस्, हाम्रो हुन्छ शुभकामना। अब
दोहोरी सुन्ने भनेर आत्तिनु भएको छ। अब ढिलो नभइकन छिट्टै दोहोरी गाउँछु, सबैलाई माया छ। यो मिरकोटको हरियाली वनपाखा डाँडा पाखामा बुढी मान्छे पनि लौरो नटेकेर हिँड्थे। यहाँहरूको मायाले त होला यसरी हिँड्न सक्ने शक्ति दिएको। यहाँ यो कालिका मन्दिरले पनि शक्ति दिनुभयो हो मलाई। यहाँहरू सबै सबैलाई बराबर माया छ। कान सुन्नुहुन्छ कि सुन्नुहुन्न? मैले जस्तै नसुन्ने भए त समस्या पर्छ।
यहाँ त विशिष्ट विशिष्ट मान्छे आउनु भएको छ। पुष्पकमलको बोली सुन्यो भने त विकासमै गोली हुन्छ, हो कि होइन? त्यो भएर सबै अलि नजिक नजिक आउनु होला, पारिपट्टि बस्नुहुने सबैलाई माया छ, अझै नजिक आउनु, कान सुन्नु भएन भने समस्या हुन्छ, आँखा नदेखे चस्मा लगाउने, अब धुलो उठ्ने गरी छम्म छम्म नाच्ने पालो छ हजुरहरूको।
ए नेपाली लोक संस्कृति बचाऊ है, संस्कृति बचाऊ है, मिरकोटवासी सबैलाई नचाऊ है।
ए नाचौँ सबै, नमानौ लाज त, नमानौ लाज त, नेताज्यू नि आएका छन् आज।
निर्वाचित सांसद माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक आग्रह गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व मन्त्री एवं नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेज्यूलाई म हार्दिक आग्रह गर्दछु। यसैगरी राष्ट्रिय सभा सदस्य माननीय भुवन सुनारज्यूलाई म अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। संविधान सभा सदस्य अमर तमुज्यूलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसैगरी गण्डकी प्रदेशका पूर्व मन्त्री लेखबहादुर थापा मगरज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। जिल्ला समन्वय समिति गोर्खाका प्रमुख मोहन बहादुर थापाज्यूलाई।
आज म मिरकोट आउँदै गर्दा बाटोमा केही बाटोहरू बन्दै गरेको देखेँ मैले, केही नयाँ पिच बनेको पनि देखेँ, तर धेरै जसो अहिले पनि धुलो नै बाटो देखेको हुनाले म तपाईहरुको अगाडि के प्रतिबद्धता व्यक्त गर्छु भने झन्डै निर्वाचित भएको 18 महिना त मैले प्रधानमन्त्रीका रूपमा देशभरिको काम र विश्वभरिको काम हेर्नुपर्ने भएर जति ध्यान मैले मेरो निर्वाचन क्षेत्र गोर्खालाई दिनुपर्ने हो त्यति दिन नसकेको साँचो कुरा हो। तर अहिले म अब सरकारमा छैन, म प्रतिपक्षी दलको नेता हुनुको नाताले गोर्खा जिल्ला र देशभरिका जनताका आवाजहरूलाई प्रतिनिधि सभामा, सदनमा जोरदार ढंगले उठाउन मलाई अब केही व्यवधान छैन। तपाईहरुका समस्या समाधानको निम्ति मैले उठाउनु पर्ने कुनै पनि कदम अब मेरो लागि सहज भएको मैले महसुस गरेको छु। त्यसकारण मैले भनेको थिएँ, 5 वर्षभित्र धेरै जसो धुले बाटाहरूलाई पक्की बनाइनेछ भनेको थिएँ। अझै 2.5 वर्ष बाँकी छ, अझ केही महिना बढी होला। यो 2.5 वर्षभित्र तपाईहरुको चाहना अनुसार भौतिक पूर्वाधारको क्षेत्रमा मैले सक्दो सहयोग गर्ने प्रतिबद्धता एकचोटि फेरि तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। गत सालको भन्दा अहिले पालुङटार नगरपालिकाको मेयरलाई मैले भनेको छु र पालुङटारमा मात्रै हेऱ्यो भने यो वर्ष बजेट धेरै परेको छ। धेरै बाटोहरू पक्की बनाउनको लागि बजेट परेको छ। मध्य पहाडी लोकमार्ग पनि अगाडि बढाउने प्रक्रिया बढेको छ। त्यसकारण यो वर्ष धेरै काम हुन्छ र अर्को वर्ष अझ धेरै काम गरेर हामीले देखाउनु छ। म तपाई यहाँ उपस्थित आदरणीय जनसमुदायलाई के विश्वास व्यक्त गर्न चाहन्छु भने आउने दिनमा यहाँको विकास निर्माणलाई गति दिन कुनै कमी हुन दिइने छैन, यो विश्वास व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, मैले सरकारको नेतृत्व गर्दै गर्दा सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अनि आर्थिक संकट समाधानको निम्ति क्रमशः आर्थिक सुधारका पक्षमा काम गर्दै गएको यहाँहरूलाई थाहै छ। र मैले अहिले प्रतिपक्षको नेताको हैसियतले जनताका आवाजलाई सुशासनको पक्षमा, सामाजिक विभेदका विरुद्ध फेरि त्यसलाई सशक्त ढंगले उठाउने कोसिस गरिएको छ।
सायद तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट, सब्स्क्राइब जरुर गरिदिनु है साथीहरू। Okay, bye bye.